So hello everyone, welcome to Bigyapan Nepal. अहिले चाहिँ हामी मर्निङ टाइममा छौँ। अहिले चाहिँ हामी सौराको चितवन नेसनल पार्कमा चाहिँ हामी आएको छौँ। धेरै कुराहरू देख्न पाएको छ। अनि पर पर्सन 1200मा चाहिँ हामी चाहिँ जङ्गल सफारी, जिप सफारीमा आएको थियौँ। अहिले चाहिँ कफी ब्रेक गरेर चाहिँ हामी एकछिन ब्रेकमा गरेका छौँ। धेरै कुराहरू देख्न सकिन्छ यदि लक छ भने, नभए चाहिँ जरायहरू, विभिन्न थरीको प्रजातिको जरायहरू, साइबेरियन चराहरू होइन, अनि क्रोकोडाइलहरू पनि देखिने भयो कि धेरै कुराहरू चाहिँ देखिरहेको थियो। बाघहरू चाहिँ अलिकति गुड टाइम्सहरू पर्नुपर्छ। अब हात्तीहरू त बजारमै देखिरहन्छ के अरे, तर पनि यो एउटा गुड मोमेन्ट्स चाहिँ हुँदो रहेछ। पर पर्सन 1200मा जिप सफारी, कायाकिङ पनि गर्न सकियो अथवा एलिफेन्ट सफारी पनि गर्न सकियो, तर जिप सफारी पनि वान अफ the best हुँदो रहेछ। चितवन आएको बेला चाहिँ, सौरा आएको बेला चाहिँ अवश्य गर्नुहोला। Thank you.
यो कडी पत्ता
खाना पाएपछि यताउता दुःख दिने के।
ऊ हेर्नु न कस्तो छ भित्र बसिरहेको त्यो मेबी प्रेग्नेन्ट छ ऊ। त्यो भन्छ यसलाई चाहिँ पार्क आउटसाइड the park छ। अनि
एकछिन।
कन्भेन्सनमै गएको
ल सबैजनालाई good morning from Chitwan Sauraha. हामी चाहिँ अहिले चाहिँ जङ्गल सफारी, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा कायाकिङ अनि एउटा एलिफेन्ट, अनि हामी जिप सफारी गर्दैछौँ। पहिलो वर्ष चाहिँ हामी चाहिँ कायाकिङमा गरेको थियो, त्यो पनि एकदमै पिसफुल टाइपको थियो। अहिले जिपको एक्सपिरियन्स गरौँ भनेर चाहिँ हामी जिप सफारी गर्दैछौँ। अलिकति ढिलो भयो तर पनि ठिकै छ। मेरो पछाडि चाहिँ बिरो दाई हुनुहुन्छ। गुड मर्निङ दाई,
Morning, Merry Christmas all of you, Merry Christmas.
कस्तो भइरहेछ? ल मेरी क्रिसमस। ल
हामी चाहिँ जिप सफारी यो सौरा नेसनल पार्कमा चाहिँ इन्ट्रान्स गर्दैछौँ होइन।
हजुर
Let's see, hope we will find wildlife to see होइन।
आफै बस्ने रहेछ नि त
हजुर,
मजा गर्नुपर्छ।
ओके ल, ओके ल ल मेरी क्रिसमस दाई।
Merry Christmas.
ल दाई, काइँ दाई मर्निङ दाई, कस्तो हुँदैछ?
मर्निङ। राम्रो भयो।
हो ल ल दाई, ल तपाईँलाई पनि मेरी क्रिसमस। ल सुभाष, कस्तो हुँदैछ?
म चाहिँ यो जिप सफारी चाहिँ मेरो फर्स्ट टाइम हो। म अब एक्सपिरियन्स है।
ल ल ल मेरी क्रिसमस। पक्कै सेट एक्सप्लोर नेपाल कस्तो हुँदैछ?
भर्खरै स्टार्टिङ।
अनि
एक्सपेक्ट गरेको छु नेपालमा बाघ भालु भेट्छु कि भनेर।
हो ल ल मेरी क्रिसमस। ल ल कस्तो हुन्छ हेर्दै जाउँ है। टाइगर दाई चाहिँ यहीँ समातेर राखेछौँ है हामीले।
बेङ्गल टाइगर दाइ, बेङ्गल टाइगर
हो
सबभन्दा ठुलो टाइगर होइन बेङ्गल।
उनीहरूले भन्छ
चढ, ऊ पनि माथि चढ्ला त्यहाँ होइन, चढ्दैन चढ्छ उनी अगाडि बसेर हेर्दै हेर्दै हिँड्छ त अनि गर्दैन।
हो
वाइल्ड डग
वाउ, हजुर।
देख्नुभयो?
ए अँ, ऊ त्यहाँ दुइटा होइन,
दुईटा
ए
रोनाल्डो पनि
त्यो के ब्रिडिङ सेन्टरमा आउँदो रहेछ नि होइन?
आउँछ।
त्यो त हिजो कुरेर बसेँ, आउँदै आएन।
रोनाल्डो भन्नाले।
हात्तीको नाम, हात्तीको नाम होइन?
मिटिङ पिरियड हो यिनीहरूको, मिटिङको लागि नै आउने हो।
अहिले यिनीहरूको मिटिङ त्यो पिरियड रे।
हजुर, यस्तो हुन्छ कि तपाईँको जुन तिनीहरूको त्यो हात्ती, फिमेल हात्तीहरू जङ्गल जान्छ नि, तिनीहरूले अब कोही कोहीले गन्ध छोडिदिन्छ कि, त्यो गन्ध सुँग्दै आउने हो कि खासमा तिनीहरू।
अनि यो बारमा चाहिँ सबैमा त्यो इलेक्ट्रिक छ।
यो यहाँ हेर्नु न, यहाँ तार लगाइरहेको, तारमा क्या
चार पाउको एक पाउ।
चार पाउको। ओके,
Nice name.
यो टोटल, यसको टोटल एरिया चाहिँ 952.63 स्क्वायर किलोमिटर है यो जङ्गलको, यो नेसनल पार्कको। चारवटा स्टेटले पनि यसलाई टच गर्छ। अब चितवन त भइहाल्यो, नवलपुर, मकवानपुर अनि पर्सा, इभन इन्डियालाई पनि यसले टच गर्छ है, इन्डिया पनि टच गर्छ। अनि चितवन भनेको यसलाई रेड नेप्ड आइबिस भन्छ, साउरी चरा नेपालीमा चाहिँ रेड नेप्ड आइबिस। त्यो दुईवटा ब्ल्याक कलरको। अनि यो चाहिँ पिकक भयो, यो पछाडि प्वाक भएको कलरफुल। अनि यो चाहिँ पिहेन भयो। अब चारवटा चाहिँ मेल छ यसमा, अनि चारवटा चाहिँ फिमेल छ।
यो चाहिँ हेन हो, पिहेन।
पिहेन फिमेललाई चाहिँ पिहेन भन्छ।
पिहेन भन्छ।
हजुर, पिकक नै हो।
ओभरअल त पिकक नै हो।
पिकक भनेको मेल भयो। अब
पिहेन भनेको चाहिँ
पिहेन
यो दुईटा बर्ड येलो कलरको देख्नुभयो, उता उता ओ येलो कलरको दुईटा बर्ड तल बस्यो।
अब यसले
यो चाहिँ यहाँको के हो भने तपाईँको राइनोले चाहिँ सेम प्लेसमै गर्छ।
यहाँ राख्छ है।
Same place in the sense कस्तो भन्नाले नि अब तपाईँको जस्तो
ए त्यो पोलेको च्याउ खायो भने लाग्छ भने एउटा के हो, हात्तीले के कहीँ यहाँ छ त्यस्तो भनेर
हो
यो च्याउ खायो भने के लाग्ने भने?
सुनेको थिएँ क्या।
यो साइकोडोलिक म्याजिक मसरुम भन्छ यसलाई चाहिँ, हेलुसिनेसन हाई हुन्छ भनौँ न, त्यस्तो हुन्छ।
हात्तीले त्यो गरेकोमा च्याउ फल्छ अरे एउटा, त्यो च्याउ खायो भने लाग्छ अरे क्या। त्यो च्याउ खाने ठाउँ पाउँछ अरे यहाँ कहाँ
मसरुम
उतै होला नि त होइन?
त्यस्तो खाना हुन्न। अनि यो तपाईँको सेम प्लेस भन्दा सेन्स कस्तो हो भने तपाईँको अब जस्तो यहाँ चितवनको गैँडा काठमाडौँ गएको छ भने अब उसलाई काठमाडौँमा आची आएको छ भने त अब यहाँ आएर त गर्दैन नि त।
गर्दैन नि।
कहाँ अर्को गैँडाले काठमाडौँमा कहाँ गरेको हुन्छ त्यहीँ गएर गर्ने, सेम प्लेस त्यस्तो।
ए ए
उसलाई अब 10-15 दिनसम्म नै गर्ने त्यही ठाउँमा, त्यस्तो हुन्छ।
हेर
सर्टेन टाइमसम्म होइन।
डिस्टर्ब भएन भने, डिस्टर्ब भयो भने फेरि चेन्ज गर्छ ठाउँ, त्यस्तो हुन्छ तिनीहरू। सानो भइरह अनि त्यही भएर
बाघ है अहिलेको उस अनुसार त बाघ एकदम बढ्दो रेसियोमा छ है रेट के।
बढिरह अनि ठाउँ चाहिँ सानो भइरह क्या तिनीहरूलाई। अब त्यही भएर गाउँ गाउँमा छिर्छ नि, भए पनि होला त्यही कारण पनि मान्छेहरूले मल बनाउने।
हो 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 ए अलिक ठाडो जान भयो भयो
अनि यो यसलाई चाहिँ रुख खुवाउनको पहिला पहिला।
भनेपछि हात्तीले खाने घाँस हो यो।
हजुर
यो घाँसहरू त बाहिर पनि देखिन्छ त्यहाँ, यो घाँसहरू त बाहिर पनि
हजुर बाहिर नै यहाँको नेसनल पार्क थर्डमा पर्छ।
चितवनको जुरुरी अलिक जङ्गल टाइपको होला, अलिक जङ्गलमा हुने, घरमा बस्ने छुट्टै होला फेरि के हो यो?
होइन
यही हो। ए
के अरे मैले ब्याग गर्ने बेला हल्का हल्का नभन्नु के, भागिहाल्छ नि। धेरै ब्याग भन्नु। The largest deer.
ल, हामी चाहिँ तराई ताल भन्ने ठाउँमा छ।
मलाई त त्यो
50% म्यानमेड, 50% नेचुरल्ली बनाएको ठाउँ। पहिला पहिला थारूहरूले गरेर रहेछ, अहिले चाहिँ अरू पूर्वतिरको मान्छेहरूले आएर गरेर रहेछ। अनि यहाँ चाहिँ एकछिन हामी चाहिँ जङ्गल सफारी पछाडिको चाहिँ ब्रेक टाइममा चाहिँ छौँ। हामी कफीहरू खाने, सिगरेटहरू खाने, दिसा पिसाब गर्नको लागि, पानी खानको लागि चाहिँ रहेछ। हामी एकछिन फोटो सेसन पनि गऱ्यौँ होइन दाइ? कस्तो फिल भइरहेछ?
दामी भयो नि, रमाइलो भयो, फर्स्ट टाइम अनुभव।
बाघसँगै अर्को बाघ जुत्नै डढायो है दाइ?
जुधेन, भाग्यो भाग्यो भाग्यो।
भाग्यो है। सुभाष कस्तो भइरहेछ?
मलाई एकदम रमाइलो लाग्यो, एकदम मैले चाहिँ राम्रो एक्सपिरियन्स गरेँ। जनावरहरू नजिक नजिकबाट देखेँ।
देखियो।
आज हामी डे 2, तर खास भन्ने भए आउन मन चाहिँ थिएन खास भन्नुपर्दा।
अब चाहिँ रमाइलो भएछ, तर होइन त्यस्तो होइन, एउटा रमाइलोको माहौल बनाउनको लागि मैले खास त्यस्तो कुराहरू गरेको हो।
त्यो छैन, त्यो
म अलि मजाक मात्रै गरेको है, खास सिरियसली नलिनु है गाइस दाइ, निरज दाइ, मैले यसो मजाक गर्नको लागि
गरेको मनमा छैन के। म लिएन मैले त।
अनि दाइ
सुनाएको।
हो बुझ्छ होइन।
कस्तो भइरहेछ?
हेलो, एकदमै रमाइलो भइरहेको छ।
जस त्यो भाइले राम्रो एक्सप्लेन गरे है, युथहरू यसरी नेचर होइन के भन्छ यसलाई चाहिँ, त्यो कुराहरूलाई चाहिँ संरक्षण गरेको खुसी लाग्ने त्यस है, जस राम्रो फिल भइरहेछ दाइ।
राम्रो एक्सप्लेनेसन उसको त्यो गाइडको चाहिँ राम्रो थियो एक्सप्लेनेसनहरू चाहिँ होइन। राम्रो फिल भइरहेको चाहिँ एज एक्सपेक्टेड सबै वाइल्ड एनिमल्सहरू चाहिँ देख्न पाएन होइन, अलिकति दुःख लाग्यो।
पाएन।
तर त्यो टाइम एन्ड सिचुएसनहरू पनि हुँदो रहेछ त्यो क्याप्चर गर्नको लागि।
तर छुट्टै त्यो जङ्गलको एउटा गुड भाइब्स है, त्यो घरै घर भएको ठाउँमा बसेको मान्छे
तर चाहिँ सफारी चाहिँ मजाले गरियो, जङ्गल बसेको, तर चाहिँ जङ्गलको चाहिँ राम्रो एक्सपिरियन्स चाहिँ गर्नु
भयो
बच्चाहरूलाई मिस गरेँ,
पाइयो।
भयो।
बच्चाहरूलाई ल्यायो भने त्यो फुच्चीले कस्तो रमाइलो गरेको कि आनन्द लाग्यो कि मलाई।
हो है, हो हो, बेला हो नि त यो बेला टक्क देख्नु।
त्यो तिनीहरूले रमाइलो गर्ने हो नि त। क्वेसनहरू कति लट्स अफ क्वेसन होइन।
हो हो हो, गुड गुड।
तपाईँ त अहिले त के अरे होस हटाउनु टाइम।
ल भाइ, thank you इन्फर्मेसनको लागि।
Welcome, धेरै धेरै धन्यवाद।
भाइको नाम फेरि एकचोटि भनिदिउँ।
मेरो नाम चाहिँ फार्मर पाउ।
अनि हामीले छुट्टै गाइडहरू गर्न पऱ्यो भने पनि भाइलाई गर्न हो।
एकदम एकदम एकदम
ल कन्ट्याक्ट नम्बर
भाइको
एकदम एकदम।
लिएर जाने।
फोन नम्बरहरू भनिदिउँ
9845626392, फार्मर पाउ।
है। ल मलाई त एकदम खुसी लाग्यो। कति वर्ष भयो अरे?
म 25।
हो ल, एकदमै यार युथहरूले नेचरहरूलाई यसरी संरक्षण गरेर यो कुराहरूमा लागेको, सबै विदेश गयो भने नेपालमा अनि कसले इन्फर्मेसनहरू दिने,
हजुर, त्यो पनि हो, हो त नि।
टाइगर छ कि
कस्तो राम्रो लाग्यो, हँसिलो पाराले कस्तो राम्रोसँग गरेको। ल यार एकदम thank you है।
हस्।
हस् हस् हस्। ल हाम्रो सफारीको टाइम चाहिँ सकियो। देश धेरै कुराहरू देखियो, बुझियो, कति कुरा देखिन पाइएन। खास बाघ हेर्न आएको होइन, बाघ छोपेर पोखरा लैजाने भनेको लान पाइनँ।
म खान्न है, म त खान्न नपाएला नि छैन, मिठो छु कफी।
एकछिन बसौँ न। ल अब त्यही नै हो। यो भ्लग चाहिँ छुट्टै निकाल्छु, सौराको सफारी भनेर चाहिँ निकाल्छु। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ यतिसम्मकै हुन्छ होला, अर्को नेक्स्ट भिडियोमा हुन्छ है। अलि ब्याक टु ब्याक चाहिँ कन्टेन्टहरू निकाल्ने कोसिस गरिरहेको छु, सबैजनाले हेरिदिनु होला। र धेरै खालको इन्फर्मेसनहरू पनि राखेको छु जति क्याप्चर गर्न सकिन्छ। र चाहिँ यो टाइम चाहिँ अझै बेस्ट मोमेन्ट हो, किन भन्दाखेरि चाहिँ गर्मीमा सक्दैन चितवन घुम्न, जाडोमै हो घुम्नको लागि चाहिँ यो बेला चाहिँ राम्रो हुँदो रहेछ। जस ल यति नै होला है, अर्को भिडियोमा हाल्छु।